नमस्कार सबैजनालाई, स्वागत छ यहाँहरूलाई फेरि अर्को भिडियोमा। आज मैले हजुरहरूलाई लोकसेवा आयोगले लिएको नेपाल स्वास्थ्य सेवा जनरल नर्सिङ समूह सहायक पाँचौं तह स्टाफ नर्स पदको प्रतियोगितात्मक लिखित परीक्षाको क्वेसन सेट आइसकेको छ र मैले हजुरहरूलाई यही सेटमा के के क्वेसनहरू सोधेको थियो भनेर त्यसको एन्सर सहित चाहिँ हजुरहरूलाई एक्सप्लेन गर्न जाँदैछु। यो परीक्षा लोकसेवा आयोगले यही जेठको 12 गते लिएको थियो 81 सालको है, जसमा चाहिँ समय 45 मिनट हुन्छ अनि पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुन्छ, 50वटा क्वेसन हुन्छ, जसमा सामान्य ज्ञान, सार्वजनिक व्यवस्थापन र नर्सिङ सम्बन्धी क्वेसन, टेक्निकल क्वेसन्सहरू हुन्छ है। सबै चाहिँ अब्जेक्टिभ हुन्छ भने कुनै प्रदेशले चाहिँ आइक्यू पनि सोधेको हुन्छ भने यो सङ्घको भएको कारणले गर्दाखेरि सङ्घमा आइक्यू चाहिँ सोधिँदैन है अहिलेबाट। र अब ढिला नगरिकन क्वेसन्सहरू म स्टार्ट गर्छु हजुरहरूलाई। यो चाहिँ फर्स्ट पेपरको अब्जेक्टिभ क्वेसन्सहरू मात्रै हो है। यसमा चाहिँ फर्स्ट क्वेसन छ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो महानगरपालिका तलका मध्ये कुन हो भनेर भनेको छ, जुन चाहिँ ललितपुर हो। अब यो क्वेसनमा हजुरहरूलाई जनसङ्ख्याको हिसाबले सानो ठुलो, क्षेत्रफलको हिसाबले सानो ठुलो भनेर पनि सोध्न सक्छ है त। अनि सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए भन्दाखेरि खगराज मिश्र थिए है त। अनि नेपालको 15औं आवधिक योजनाले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ त भन्दाखेरि 9.5% है। अनि वातावरण सन्तुलनमा ल्याउन एक व्यक्ति बराबर सरदर कति रुखहरू हुन आवश्यक छ भन्दा 6वटा रुख हुनपर्छ है त। अनि वायुमण्डलमा सबैभन्दा तलका मध्ये नसर्ने रोग कुन हो भन्दा नाइट्रोजन हो भने। त्यसै गरी अर्को क्वेसन छ, तलका मध्ये नसर्ने रोग कुन हो त भन्दा दमखोकी सर्दैन नि त हैन। सो एन्सर चाहिँ दमखोकी भयो। र यहाँहरूलाई साथसाथै मैले एउटा के जानकारी पनि दिन चाहेँ भन्दा यहाँहरूले क्लास लिन चाहनुहुन्छ लोकसेवाको, नर्सिङको है, पाँचौँ तहको, अब चौथो अनमीहरूको पाँचौँ तह staff nurse, public health nurse, साथसाथै 7 तहको नर्सिङ अफिसरको क्लासहरू चाहिँ ज्ञानमार्गमा धमाधम चलिरहेको छ र कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा दिएको छौँ कन्ट्याक्ट डिटेल्सहरू है। अनि त्यसै गरी नर्सिङ लाइसेन्सको इक्जाममा हाम्रो वर्षमा 3 पटक हुने गर्छ। अब कार्तिकको 10 गते छ अर्को इक्जाम है, त्यसको लागि पनि क्लासहरू सञ्चालन भइराखेको छ। यहाँहरूलाई साथसाथै पिडिएफ नोटहरू चाहिन्छ लोकसेवाको, लाइसेन्स इक्जामको भने हामीसँग त्यो पनि अभाइलेबल छ, यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को क्वेसन छ, नेपालको संविधानले उल्लेख गरे अनुसार सङ्घीय संसदको सदस्य हुनका लागि आवश्यक योग्यता तलको मध्ये कुन चाहिँ होइन भनेर भनेको छ है। कुन चाहिँ होइन भन्दा कुनै राजनीतिक दलको सदस्यता लिएको हो भन्ने चाहिँ एन्सर हुन्छ भने सन् 14 डिसेम्बर 1955मा नेपाल लगायत कतिवटा राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका थिए भन्दा 16वटाले हो है यसको एन्सर। अनि सार्कको पछिल्लो सदस्य राष्ट्र कुन हो त भन्दा अफगानिस्तान है। अनि पश्चिम एसियाली फुटबल फेडरेसन 8औं महिला च्याम्पियनसिप WAFF को फाइनल खेलमा नेपालले कुन देशसँग प्रतिस्पर्धा गरेको थियो भन्दा जोर्डन। कार्यालयमा टिप्पणी किन तयार गरिन्छ त भन्ने क्वेसन सोधेको थियो निर्णय गर्नको लागि है, निर्णय गर्ने सही एन्सर भयो। अनि नेपालमा समावेशी भर्ना प्रक्रियाको सुरुवात कहिलेबाट सुरु भएको थियो भन्ने क्वेसन छ, यो चाहिँ 2000 विक्रमसम्म 2064बाट है। अनि 5 वर्षभन्दा बढी तर 10 वर्षभन्दा कम सेवा गरेको कर्मचारी अवकाश भएमा प्रत्येक वर्षको कति तलब बराबर उपदान प्राप्त गर्दछ भनेर भनेको छ, यो चाहिँ आधा महिनाको तलब हो। त्यसै गरी अर्को प्रश्न छ 14 नम्बरमा, व्यवस्थापन परीक्षणको कार्य कुन निकायले गर्दछ भनेर छ, यो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्छ है। अनि त्यसै गरी महालेखा परीक्षकबाट क्वेसन आएको रहेछ, महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा नियमितता, मितव्ययिता लगायत तलको कुन सिद्धान्त समेतको आधारमा लेखा परीक्षण गर्दछ त भन्दाखेरि अब कार्यदक्षता पनि हो, औचित्य पनि हो, प्रभावकारिता पनि हो। सो यसको एन्सर चाहिँ माथिका सबै भनेर छ है त। अब त्यसै गरी अर्को प्रश्न छ, नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष कहिले प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ त भनेर भन्दा यो चाहिँ जेठको 15 गते है। अनि त्यसै गरी मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी गरियो भन्दा 1948 को डिसेम्बरमा।
अनि सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सूचना अधिकारीले तत्काल उपलब्ध गराउन नसकिने प्रकृतिको सूचना निवेदन प्राप्त भएको मितिले कति दिनभित्र निवेदकलाई उपलब्ध गराउनु पर्ने हुन्छ भनेर क्वेसन आएको छ भने यसको चाहिँ 15 दिनभित्र हो है। एन्सर 15 भयो। सार्वजनिक बडापत्रको अवधारणा कुन देशबाट सुरु भयो भन्दाखेरि बेलायतबाट हो। यो प्रश्न उसमा पनि सोधिएको थियो, लुम्बिनी प्रदेशमा पनि है। उत्प्रेरणाको याक्स र वाई सिद्धान्त प्रतिपादन को हुन् भनेर भन्दा एमसी ग्रेगर हो। यो पनि लुम्बिनी प्रदेशको पब्लिक हेल्थ नर्समा चाहिँ सोधिएको थियो है। यो त थियो हाम्रो जनरल नलेज, सामान्य ज्ञान र पब्लिक म्यानेजमेन्ट कार्यालय व्यवस्थापनका क्वेसनहरू थिए 20वटा भने। अब बाँकी चाहिँ सेवा सम्बन्धी कार्यज्ञान भरे नर्सिङको टेक्निकल नलेजबाट चाहिँ हजुरहरूलाई अब्जेक्टिभ क्वेसन सोध्छ र फर्स्ट क्वेसन यस्तो छ है त। Early childhood is the period of 3 to 5 years. According to Erikson, which psychosocial crisis may arise in this age period भनेर भनेको छ। 3 टु 5 इयरमा हुने भनेको इनिसिएटिभ भर्सेस गिल्ट है। अनि त्यसै गरी अर्को क्वेसन छ, while giving lithium for psychiatric patient which of the following toxicity need to observe भन्दाखेरि हामीले लिथियम दिँदाखेरि सोडियम लेभल डिक्रिज भएको छ कि छैन भनेर चाहिँ अब्जर्भ गर्नुपर्छ है त। सो डिक्रिज सोडियम लेभल चाहिँ यसको एन्सर भयो। Which of the following is most common side effect of neuroleptic medicine? अब न्युरोलेप्टिक मेडिसिन दिँदाखेरि त ट्रेमर साइड इफेक्ट कमनली देखिन्छ नि त होइन। सो ट्रेमर चाहिँ राइट एन्सर भयो है। अनि which leadership is most effective in managing emergency situation भन्दाखेरि इमर्जेन्सीमा हामीले अब सल्लाह गर्न भ्याइँदैन। सो यतिखेर अटोक्रेटिक लिडरसिप स्टाइल चाहिँ युज हुन्छ। So right answer is autocratic है। अनि Nepal Health Insurance Program provide NRP 50,000 per year for families up to 5 years with an additional RS कति हो त होइन, covered for each additional member भनेको छ। एक्स्ट्रा चाहिँ एडिसनल भनेको 20,000 हो। अनि त्यसै गरी which method is used for high level disinfection of equipment? Boiling भयो। A nurse should ensure that key steps are followed during administering medication होइन, के के हो त भनेर भन्दाखेरि अब check for discoloration and expiration of the drug है। अनि त्यसै गरी which is appropriate route for administration of insulin भनेर भनेको छ, सबक्युटेनियस रुट हो। यहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहेँ, ज्ञान मार्गमा नर्सिङ लाइसेन्स इक्जामको लोकसेवाको धमाधम तयारी कक्षाहरू चलिरहेको छ, 4 तह, 5 तह, 7 तहको है। त्यसै गरी लाइसेन्स इक्जामको र हामीसँग प्रशस्त मात्रामा लोकसेवाको तयारीको नोटहरू होइन, पिडिएफ नोटहरू, त्यसै गरी लाइसेन्स इक्जामको नोटहरू एभाइलेबल छ। यहाँहरूलाई चाहिन्छ भने डिस्क्रिप्सनमा हामीले कन्ट्याक्ट डिटेल्स राखिदिएको छौँ, वाट्सएप, भाइबर, फेसबुक, इन्स्टाग्राम सबैको लिङ्क राखेको छ, यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र नेक्स्ट क्वेसन छ, fight or flight response is seen in which of the following phase of general adaptation syndrome भनेर भनेको छ। यो चाहिँ अर्लाम रियाक्सनमा देखिन्छ है त, फाइट अर फ्लाइट रेस्पोन्स चाहिँ। अनि for sigmoidoscopy a nurse should place the patient in Sims पोजिसनमा राखिन्छ नि त होइन सिग्मोइडोस्कोपी गर्दाखेरि। So right answer is Sims position भयो। The primary organs involved in pH regulation are kidneys र लङ्स हो। अनि a client with anemia has been admitted to the medical unit, which assessment findings are characteristics of iron deficiency anemia भनेर सोधेको छ है। अब यसको क्यारेक्टरिस्टिक्स के के हो त भन्दा डिस्प्निया, ट्याकिकार्डिया र प्यालर चाहिँ देखिन्छ। So right answer is dyspnea, tachycardia and pallor है त। अब troponin first blood test is done to rule out myocardial infarction हो नि त होइन। अनि त्यसै गरी अर्को क्वेसन छ, a client in first post operative day is ordered clear liquid diet, this diet includes। अब क्लियर लिक्विड डाइट भनेको त ब्ल्याक टी नै भयो नि त होइन। So right answer is black tea. A client with insulin therapy for diabetes is complaining headache, abdominal discomfort, sweating and hunger. What do you assess first? So हामीले के एसेस गर्छौँ त भन्दा हाइपोग्लाइसेमिया छ कि छैन भनेर हेरिन्छ नि त होइन। So right answer is hypoglycemia. त्यसै गरी अर्को 16 नम्बरको क्वेसन छ, nurse observe constant bubbling in the water seal chamber of close chest drainage system, what should the nurse conclude भन्दा the system has an air leak है। यहाँ बब्लिङ भनेर भनेको छ नि त। सो कन्क्लुड के गर्न सकिन्छ त भन्दा the system has an air leak है त।
अनि त्यसै गरी a nurse identifies patient's response to actual or potential health problem during which step of the nursing process भनेर बनाएको छ। यसको एन्सर हो डायग्नोजिङ। अनि त्यसै गरी अब अर्को क्वेसन छ, what is the indication to start ART treatment of HIV patient होइन, antiretroviral therapy treatment of HIV patient भनेर भन्नु खोजेको छ। अब यसमा चाहिँ राइट एन्सर भनेको when the client has CD4 less than 500 Q per mm cube with WHO stage 1 and 2 चाहिँ यसको राइट एन्सर हो है। त्यसै गरी which of the following should include post operative nursing care for a patient after appendectomy भनेर बनाएको छ। Nothing, the first bowel movement after surgery हेरिन्छ नि त होइन। सो नेक्स्ट क्वेसन छ, disease transmitted to men from vertebrate animals is zoonotic हो। त्यसै गरी vitamin B12 deficiency causes megaloblastic anemia गराउँछ यसले। अनि त्यसै गरी सस्टेनेबल डेभलपमेन्ट गोल है, SDG number 3.2 has aimed to reduce under 5 mortality up to as low as कति हो त 2030सम्म भनेर भन्दाखेरि 25 per thousand live birth है त। अन्डर 5 मोर्टालिटी रेट हो है यो क्वेसनले सोधेको। So 25 per thousand live birth चाहिँ यसको राइट एन्सर हो। र which is the most effective way to prevent contracting the HIV virus, रोक्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि यसको राइट एन्सर छ अलवेज वेयर अ कन्डम है। अनि त्यसै गरी अर्को क्वेसन छ, vector for transmission of dengue fever is के हो त? एडिज मस्क्युटो हो नि त होइन। मस्क्युटोको टाइपमा पनि एडिज मस्क्युटो चाहिँ ट्रान्समिसन गराउँछ। सो यसको राइट एन्सर चाहिँ एडिज मस्क्युटो है। And the following measures so would a nurse conclude in teaching plan about the method to prevent breast engorgement in postpartum period भनेको छ। अब यसको राइट एन्सर भनेको त of course breast feeding the neonate at frequent interval हो है। अनि if a pregnant woman gives the history of painless bleeding, the nurse midwife should rule out for placenta प्रिभियाको लागि हेरिन्छ है। अनि त्यसै गरी which of the following terms applies to the tiny blanched slightly raised end arterioles found on the face, neck, arms and chest during pregnancy भनेर भनेको छ। यो चाहिँ टेलान्जेक्टियासिस है। अनि त्यसै गरी अर्को क्वेसन छ, which is the earliest symptom of menopause. मेनोपजको earliest symptom भनेको हट फ्लसेस हो है। The term metrorrhagia refers to, metrorrhagia भन्नाले के बुझिन्छ त भन्दा bleeding at in irregular interval specially two menstrual period है। सो यो राइट एन्सर भयो। त्यसै गरी while performing respiratory assessment in a child with asthma you noticed high pitched wheezing sound, this is called, यसलाई हामीले के भन्छौँ त भन्दाखेरि विजिङ हो है। सो यति नै थियो क्वेसन्सहरू। टोटल 50वटा क्वेसन आएको छ। यसमा 20वटा अब मैले हजुरहरूलाई देखाइसकेँ, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन जनरल नलेज र पब्लिक म्यानेजमेन्टबाट आएको थियो भने बाँकी 30वटा क्वेसन्स चाहिँ जनरल के अरे यो हाम्रो नर्सिङको चाहिँ टेक्निकल नलेज सेवा सम्बन्धी ज्ञानबाट आएको थियो। र हजुरहरूलाई फेरि पनि पिडिएफ नोटहरू चाहिएको छ, क्लासहरू लिन इच्छा छ भने चाहिँ हाम्रो क्लासहरू चलिरहेको छ। लोकसेवा फोर्थ, फिफ्थ र सेभेन्थ लेभलको, प्रदेशको, सङ्घको है, staff nurse, ANM, public health nurse, nursing अफिसरको साथसाथै नर्सिङ लाइसेन्स इक्जामको क्लासेसहरू चलिरहेको छ। र यहाँहरूलाई पिडिएफ नोटहरू, प्रिपेरेसन नोटहरू चाहिएको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएका छौँ है त। हवस्, thank you.